नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। आगामी आर्थिक वर्षका लागि कर्णाली प्रदेश सरकारद्वारा बजेट तयारी सुरु। आगामी जेठ 3 गते बजेट प्रस्तुत गरिने सचिव सुनारको भनाई। कर्णाली प्रदेश सरकार छोरी बुहारीलाई प्राविधिक शिक्षा पढाउँदै 150 जना छोरी बुहारीलाई 3 वर्षे प्राविधिक कोर्स अध्ययनका लागि छात्रवृत्ति। मेरो सरकारको विषयलाई विवादमा तान्नु लोकतन्त्रको उपहास गरेको ठहर्ने प्रधानमन्त्री ओलीको भनाई। सरकारको नीति तथा कार्यक्रममा प्रयोग भएको भाषामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको कडा विरोध। शान्ति प्रक्रियामा नआए विप्लव समूहको अस्तित्व नै समाप्त हुने प्रधानमन्त्री ओलीको भनाई। सरकारले पृथकतावादको अन्त्य गरेसँगै विप्लव समूहको नाममा हुने क्रियाकलाप नियन्त्रणमा लगिने। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि झण्डै 30 अर्बको बजेट ल्याउने तयारी गरेको छ। यसका लागि आर्थिक मामिला तथा योजना मन्त्रालय र कर्णाली प्रदेश योजना आयोग तयारीमा जुटेका छन्। आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले करिब 30 अर्ब वास्तविक बजेट ल्याउने गरी तयारी थालेको जानकारी दिनुभयो। चालु वर्षमा 28 अर्ब 28 करोड बजेट ल्याएको सरकारले बजेट कार्यान्वयनमा देखिएका समस्या पहिचान गर्दै आगामी बजेट कार्यान्वयनमुखी हुने उहाँको भनाइ छ। संघीय सरकारले आर्थिक वर्ष 2076-77 का लागि बजेटको सिलिङ समेत पठाएको छ। कर्णाली प्रदेशका लागि वित्तीय समानीकरणमा 9 अर्ब 84 करोड 83 लाख र राजस्व बाँडफाँडमा 7 अर्ब 44 करोड 43 लाखको सिलिङ तोकिएको छ। आगामी वर्षका लागि समानीकरण अनुदान चालु वर्षको भन्दा बढिरहेको छ। बजेट तयारी कार्यतालिका समेत स्वीकृत गरिसकिएको भन्दै अर्थ मन्त्रालयका सचिव सन्तबहादुर सुनारले बजेट सम्बन्धी सुझाव सङ्कलनदेखि विषयगत मन्त्रालयमा बजेटको सिलिङ समेत पठाउने कार्यतालिका रहेको जानकारी दिनुभयो।
30 गते नै हामी त्यसरी छलफल गरेर एक किसिमको टुङ्गोमा पुग्छौँ र विषयगत मन्त्रालयहरूलाई बजेटको चाहिँ सिलिङ पठाउँछौँ र त्यसपछि गएर विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता चाहिँ तयार गरिन्छ र यो हामी यसै माथिबाट छलफलमा भएका कुराहरूलाई लिएर यी विधेयकका सिद्धान्तहरू प्राथमिकता तयार गर्छौँ। त्यसै गतेभित्र हामी यो पनि तयारी गर्छौँ र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता व्यवस्थापिका संसदमा हामी चाहिँ माननीय अर्थमन्त्रीज्यू मार्फत हामी चाहिँ नि जेष्ठ 3 गते प्रस्तुत गर्ने हाम्रो चाहिँ योजना छ।
आगामी वर्षको बजेट हतार नगरिकन गहिरो छलफल र अध्ययन गरी ल्याइने बताइएको छ। आवश्यक कानुन, कार्यविधि, निर्देशिका र मापदण्ड बनिसकेकाले आगामी वर्ष बजेट निर्माण र कार्यान्वयनमा जटिलता उत्पन्न नहुने सचिव सुनारको भनाइ छ। वैशाख 30 गतेभित्र बजेटमाथिको छलफल सम्पन्न गरी व्यवस्थापिका संसदमा अर्थमन्त्री मार्फत जेठ 3 गते प्रस्तुत गर्ने सरकारको योजना रहेको सचिव सुनारले जानकारी दिनुभयो।
ठुला योजनाहरू छन्। अब ठुला योजना लिँदाखेरि खास गरेर योजनाको डिपिआर भयो, सम्भाव्यता भयो, यस्ता कुराहरूलाई अध्ययन गरेर सम्भव छ कि छैन, हैन, गर्न सकिन्छ कि सकिन्न, त्यस्ता कुरालाई आधार लिएर हामी सञ्चालन।
चालु वर्षमा थुप्रै टुक्रे योजनामा बजेट छुट्याइएको प्रदेश सरकारले आगामी वर्षमा 1 करोड भन्दा तलका योजना नहुने जनाएको छ। सरकारले थोरै काम गरे पनि गुणस्तरयुक्त काम गर्ने भन्दै सचिव सुनारले सम्भाव्यता अध्ययन बिनै बजेट विनियोजन हुने प्रवृत्तिको अन्त्य गरिने बताउनुभयो। चालु आर्थिक वर्षमा बजेट कार्यान्वयनको सन्दर्भमा प्रदेश सरकारसँग तितो अनुभव, पूर्वाधार, कानुनी संरचना तथा कर्मचारी अभावसँगै केही बजेट शीर्षक केन्द्रबाट ढिला निकासा हुँदा चालु वर्षको खर्च सन्तोषजनक रहन नसकेको सचिव सुनारको भनाइ छ। बाँकी रहेको 2.5 महिनामा सके जति बजेट खर्च गर्नुपर्ने अवस्था आएको भन्दै उहाँले चालु वर्षको बजेट पनि बढीभन्दा बढी कार्यान्वयन गरिने बताउनुभयो। कर्णाली प्रदेश सरकारले 150 जना छोरी बुहारीलाई 3 वर्षे प्राविधिक डिप्लोमा कोर्स अध्ययनका लागि छात्रवृत्ति दिएको छ। प्राविधिक शिक्षामा छोरी बुहारीको पहुँच बढाउने उद्देश्यले चालु आर्थिक वर्षको बजेट मार्फत 150 जनालाई छनौट गरिएको सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर मानबहादुर विकले जानकारी दिनुभयो।
स्वास्थ्य, कृषि, वन विज्ञान र प्राविधिक इन्जिनियरिङतर्फ 150 छोरी बुहारी छनौट गरिएको उहाँको भनाइ छ। प्राविधिक शिक्षामा छोरी बुहारीको पहुँच बढाउनुका साथै कर्णालीमा दक्ष प्राविधिक उत्पादन गर्ने लक्ष्य अनुसार छोरी बुहारी छात्रवृत्ति कार्यक्रम ल्याइएको हो भन्दै सचिव विकले सोही कार्यक्रम अनुसार पहिलो वर्ष 150 जनालाई छनौट गरेको उल्लेख गर्नुभयो। प्रदेश सरकारले ल्याएका विभिन्न छात्रवृत्तिका बारेमा सचिव विकले वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा यसरी जानकारी दिनुभयो।
र छोरी बुहारी कार्यक्रम भनेको विशेष गरी छात्राहरूको लागि त्यसमा पनि दलित समुदायको थुप्रै पर्नुभएको छ। त्यसले पनि ठुलो सघाउ पुर्याएको छ र यो हामी छोरी बुहारी कार्यक्रमलाई त एउटा फ्ल्यागसिप प्रोजेक्टकै रूपमा यो प्रदेशको अगाडि बढाउने ताकि सबै महिलाहरू सक्षम बन्न सकुन् भन्ने चाहिँ लक्ष्य लिएर यसलाई अझै अझै विस्तार गर्ने भनेर भनेका छौँ। सबै जिल्लामा अहिले चाहिँ सबै जिल्लामा कार्यक्रमहरू चलेको छ। यो हामीसँग चाहिँ छुवाछुत जन्य विभेदहरू चाहिँ निर्मूल गर्नको लागि र दलित समुदायहरूको सशक्तिकरण गर्नको लागि हामीसँग कार्यक्रम थियो र सबै जिल्लामा सम्बन्धित जिल्ला हामीले चाहिँ प्रस्ताव आह्वान गरेका थियौँ र अहिले कहीँ चाहिँ दुईटा दुईटा संस्था, कहीँ कम्तीमा एउटा संस्था पर्ने गरी सबै जिल्लामा त्यो कार्यक्रम हुँदैछ। सबैभन्दा राम्रो कार्यक्रम मलाई लाग्छ जिल्ला समन्वय समितिसँग मिलेर 23 गतेदेखि हाम्रो दैलेखमा चाहिँ कार्यक्रम हुँदैछ।
कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले छोरी बुहारीलाई प्राविधिक शिक्षा अध्ययन गराउनका लागि चालु आर्थिक वर्षमा 1,30,36,138 रुपैयाँ छुट्याइएको छ। छात्रवृत्ति प्राप्त गरेका छोरी बुहारीले अध्ययन सकेपछि 3 वर्ष प्रदेश सरकारले खटाएको ठाउँमा काम गर्नुपर्ने हुन्छ। यसका लागि प्रदेश सरकारले छात्रवृत्ति प्राप्त गरेकाहरूसँग लिखित सम्झौता गरेको छ। एकजनालाई पहिलो वर्षका लागि न्यूनतम 66,000देखि 1,30,000सम्म छात्रवृत्ति दिएको भन्दै उहाँले प्रदेश सरकारले शिक्षातर्फ गरेको लगानीले राम्रो प्रतिफल दिने अपेक्षा गरेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपतिले मेरो सरकार भनेको विषयलाई विवादमा तान्नु भनेको लोकतन्त्रको उपहास गरेको ठहर्ने बताउनु भएको छ। सरकारी निवास बालुवाटारमा शनिबार बिहान विभिन्न सञ्चार माध्यमका सम्पादकहरूसँगको भेटमा प्रधानमन्त्री ओलीले राष्ट्रपतिले मेरो सरकार भनेको विषयमा स्पष्ट पार्दै अन्तर्राष्ट्रिय अभ्यासलाई सबैले बुझ्नुपर्ने बताउनु भएको हो। उहाँले राष्ट्रपतिले मेरो सरकार भन्ने हैसियतका साथ संसदबाट निर्वाचित हुने भन्दै अन्तर्राष्ट्रिय अभ्यास अनुसार नै राष्ट्रपतिले मेरो सरकार भनेको दावी गर्नुभयो।
कसको सरकार भन्ने त राष्ट्रपतिले कि निबन्ध पढ्ने? यो सरकारको नीति कार्यक्रम भन्दाखेरि अनि के फलानाको सरकार भनेर राष्ट्रपतिले भन्ने? राष्ट्रपतिले मेरो सरकार भन्ने हैसियत भएर मात्रै पार्लियामेन्टमा आउँछ। पार्लियामेन्टमा आएर पार्लियामेन्टलाई राष्ट्रपतिले सम्बोधन गर्ने भनेको अपनत्व छ। सेनाको राष्ट्रपति परमाधिपति हुन्छ र सिस्टमको, व्यवस्थाको, प्रणालीको सर्वप्रमुख हुन्छ। राष्ट्रको सबभन्दा माथिल्लो, सबभन्दा मर्यादित, सम्मानित पोस्टको हुन्छ, ओहदाको हुन्छ र अभिभावक तुल्य हुन्छ राष्ट्रपति। संविधानको रक्षा समेतको जिम्मेवारी राष्ट्रपतिको काँधमा हुन्छ।
प्रधानमन्त्री ओलीले मेरो सरकार भन्ने अत्यन्तै सामान्य अन्तर्राष्ट्रिय अभ्यासको विरोध गर्नु भनेको आफैले स्थापना गरेको प्रणालीको गरिमालाई नबुझेको र उपहास गरेको ठहरिने दावी गर्नुभयो। उहाँले भन्नुभयो, मेरो सरकार भन्ने अत्यन्तै सामान्य अन्तर्राष्ट्रिय अभ्यासलाई अनौठो मान्ने जमानामा हामी पुग्यौँ भनेको या त हामीले स्थापना गरेको प्रणालीलाई बुझेनौँ या आफूले स्थापना गरेको प्रणाली र राष्ट्र प्रमुखको गरिमा चित्त नबुझेको हो।
मेरो सरकार भन्ने अत्यन्त सामान्य अन्तर्राष्ट्रिय अभ्यासलाई अनौठो मान्ने जमानामा हामी हुनु भनेको हामीले या त हामीले स्थापना गरेको प्रणालीलाई बुझेनौँ, आफूले स्थापना गरेको प्रणाली, त्यसको गरिमा र राजतन्त्र फालेर ल्याएको गणतन्त्र, नागरिकबाट निर्वाचित राष्ट्र प्रमुखको गरिमासँग हामीलाई चित्त बुझिया नबुझिया हो कि अथवा हाम्रो मानसिकता निरर्थक दरिद्रता मात्रैले ग्रस्त हो। यसर्थ म आग्रह गर्न चाहन्छु, आजको नेपालले यतिको कुरा नबुझ्नु हुँदैन। थप बहस साथीहरूले नेपाली समाजलाई बहस सार्थक ठिक दिशामा डोर्याउन सञ्चार जगतले नेतृत्वदायी भूमिका गर्नुपर्छ कि यो सजग।
सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपतिले मेरो सरकार भनी सम्बोधन गरेको विषयमा चौतर्फी विरोध भएको छ। यसले पुरानै राज्य प्रणालीको झल्को दिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले कडा विरोध गरेको छ। शुक्रबार सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार भन्ने शब्दावली प्रयोग गर्नु सैद्धान्तिक रूपमै गलत भएको दावी कंग्रेसले गरेको छ। संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारको नीति तथा कार्यक्रममा प्रयोग भएको भाषा संशोधन गरिनुपर्ने बताउनुभयो।
पुरानो शाही सरकारकालीन समयमा या बेलायतको महारानीले सम्बोधन गर्ने क्रममा हर मेजेस्टी भने जस्तै या his majesty भने जस्तै या राजा महाराजाहरूले मेरो सरकार भने जस्तै उहाँले मेरो सरकार भन्नुभयो। बिल्कुलै यो चाहिँ नि सैद्धान्तिक रूपमा पनि गलत हो। सरकारले कसरी यस्तो चाहिँ नि बनायो? गत वर्ष पनि सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारीले स्वयं सदनमा सम्बोधन गर्दाखेरि यस सरकारले, यो सरकारले, सरकारले भनेर सम्बोधन गर्नुभएको छ। तर अहिले चाहिँ नि बुँदा नम्बर 3 देखि 215 सम्म चाहिँ नि दर्जनौँ ठाउँमा मेरो सरकार, मेरो सरकार, मेरो सरकार भन्नुभएको छ। त्यस कारणले प्रधानमन्त्री ओलीजीले विद्यादेवी भण्डारीलाई चाहिँ नि अब कार्यकारी राष्ट्रपति जस्तो या चाहिँ नि राजा महाराजा जस्तो चाहिँ नि पोजिसनमा राख्न खोजिरहेको जुन खालको बजारमा हल्ला भएको थियो त्यसलाई चाहिँ नि अझै अगाडि बढाउने ढङ्गले ल्याइएको छ। यो बिल्कुलै यसलाई संशोधन गर्नुपर्दछ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ।
कंग्रेसले नीति तथा कार्यक्रमलाई साधन स्रोत बिनाको पुलिन्दाको संज्ञा दिएको छ। कंग्रेसले संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो गराई स्थानीय सरकारलाई क्रियाशील गराउने भन्दा पनि राजकीय शक्तिलाई केन्द्रीकृत गर्ने ढङ्गको नीति तथा कार्यक्रम आएको जनाएको छ। सरकारको नीति तथा कार्यक्रमले नेपाली नागरिकको जीवनलाई परिवर्तन गर्न नसक्ने निष्कर्ष कंग्रेसले निकालेको छ।
यो सरकारले चाहिँ नि साधन स्रोत बिनाको चाहिँ नि एउटा पुलिन्दा लिएर आएको छ, जसले चाहिँ नि एउटा सपना बाँड्न सक्दछ तर यथार्थ रूपमा आम नेपाली नागरिकको जीवनलाई परिवर्तन गर्न सक्दैन। त्यसले गर्दाखेरि यो नीति र कार्यक्रमको आधारशिला नै कमजोर छ, यसका सोचाइ र दृष्टिकोणहरू नै कमजोर छन् र यसको प्रस्तुतिकरण नै चाहिँ के भन्दाखेरि पुराण जस्तो छ। यो एउटा सरकारले गर्नुपर्ने कमिटमेन्ट, जनतालाई दिनुपर्ने एउटा आशा र भरोसा भन्दा पनि एउटा पुराण जस्तो छ र त्यसले गर्दाखेरि यो अमूल रूपमा यो संशोधन गर्नुपर्दछ भन्ने हाम्रो पार्टीको धारणा छ।
सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा राष्ट्रपतिले मेरो सरकार भनी सम्बोधन गरेको भन्दै चौतर्फी आलोचना हुँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियामा नआए नेत्र विक्रम चन्द विप्लव समूहको अस्तित्व नै समाप्त हुने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको बैठकलाई शनिबार सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियामा नआए विप्लव समूह नै समाप्त हुने बताउनुभयो। सरकारले पृथकतावादको अन्त्य गरेसँगै विप्लव समूहको नाममा हुने क्रियाकलाप नियन्त्रणमा लागेको भन्दै उहाँले हतियार बुझाएर हिंसा नत्याए अप्ठ्यारो ढङ्गले समूह नै समाप्त हुने अवस्थामा पुग्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, पृथकतावाद अन्त्य गरौँ र विप्लव समूहको नाममा उहाँले भन्नुभयो, पृथकतावाद अन्त्य गर्यौं र विप्लव समूहको नाममा मचाइएको त्रासलाई पनि नियन्त्रण गर्छौं। उनीहरूले हिंसाको बाटो छोड्नु, हतियार बुझाउने, सकेसम्म छिटो शान्ति प्रक्रियामा आउनु हितकार हुनेछ। त्यसो नगरे असहज अवस्थाबाट अप्ठ्यारो ढङ्गले समाप्त हुने अवस्थामा पुग्छन्।
हामीले पृथकतावाद अन्त्य गर्यौँ र विप्लव समूहका नाममा मचाइरहेको त्रास हुन्छ, त्यसलाई नियन्त्रण गर्न लागेको छ। उनीहरूले हिंसाको बाटो छोड्नु, हतियार बुझाउनु, सकेसम्म छिटो त्यस प्रक्रियामा आउनु उनीहरूका निम्ति पनि हितकर छ। होइन भने उनीहरू अत्यन्तै असहज अवस्थाबाट उनीहरूले हतियार छोडौँ, शान्तिको बाटोमा आउँ, शान्तिपूर्ण मूलधारको राजनीतिमा आउँ। त्यसो गर्यो भने उनीहरूलाई हामीले गिरफ्तार गर्ने, कानुन बमोजिम कारवाही गर्ने, थुनामा राख्ने जस्तो कुरा गर्नु पर्दैन। र त्यसो गर्दाखेरि त्यस पक्षको एउटा नराम्रो मात्र होइन, त्यसको दुःखद अन्त्य हुन्छ। त्यो दुःखद अन्त्य हुन नदिन उनीहरूले गिरफ्तारीमा पर्नुभन्दा अगाडि नै शान्तिमा आउन हतियार उठाएन, त्यो बाटो दिएको वाञ्छनीय छ।
विप्लव समूहमाथि सरकारले लगाएको प्रतिबन्धलाई लिएर पार्टीभित्रै पनि विरोध भएको स्मरण गर्दै उहाँले उनीहरूको क्रियाकलाप गैरकानुनी र असंवैधानिक भएकाले सरकारले प्रतिबन्ध लगाएको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, कतिपयले विप्लव समूहमाथिको प्रतिबन्धलाई उचित भएन भनेर विरोध गरे। उनीहरूका क्रियाकलाप अवैध, हानिकारक, असंवैधानिक, गैरकानुनी भएकाले जायज हुन सक्दैन, त्यसकारण त्यस्ता आतंककारी गतिविधि प्रतिबन्ध लगाइएको हो।
कतिपयले विप्लव समूहका गलत क्रियाकलापमाथिको प्रतिबन्धलाई उचित भएन भन्ने पनि सोचे, बोले। कतिपय हाम्रै पार्टीका मानिसहरूले पनि यसो गर्नु हुँदैन थियो भन्नुभयो। विप्लव समूह कुनै दर्तावाला पार्टी, कुनै वैधानिकता प्राप्त पार्टी होइन, त्यो यसै अवैध छँदै थियो। त्यसमाथि उसका क्रियाकलापहरू अवैध, हानिकारक, असंवैधानिक, गैर कानुनी र अपराधिक। मान्छेको बिना जानकारी, बिना अब मान्छे सुतिराखेको छ, बसिराखेको छ, त्यस्तो ठाउँमा हिँडिराखेको छ, त्यस्तो ठाउँमा बम हानिदिने र असम्बन्धित मान्छे जो लडाइँ नै गर्न चाहिराखेको छैन, उसलाई कुनै सरोकार छैन, विप्लव हो, विप्लव समूह के हो, सरोकार छैन, त्यस्ता ठाउँहरूमा प्रहार गर्ने, हमला गर्ने अथवा आतङ्ककारी क्रियाकलाप गर्ने त्यो कुरा जायज हुन सक्दैन। त्यसकारण हामीले प्रतिबन्ध लगायौँ। त्यसलाई पनि कतिले नबुझेर हो भन्न चाहन्छु, नबुझेर प्रतिबन्ध लगाउनु हुँदैन थियो। अनि के बम पड्काउ भन्ने, बम पड्काउन इजाजत छ भन्ने, मान्छे मार्न इजाजत छ भन्ने, मान्छेलाई तर्साएर पैसा जति पनि असुल्न इजाजत छ भन्ने।
नीति तथा कार्यक्रममा राष्ट्रपतिले प्रयोग गरेको मेरो सरकारका बारेमा पनि उहाँले सांसदहरूलाई स्पष्टीकरण दिनुभयो। राष्ट्रपति पदको नामले नै सर्वोच्च पद भएको भन्दै उहाँले सरकारभन्दा पृथक राष्ट्रपति नहुने र राज्यको सबभन्दा माथिल्लो तह राष्ट्रपति भएकाले देशलाई आफ्नो भन्नु स्वाभाविक भएको दावी गर्नुभयो। मेरो सरकार अन्तर्राष्ट्रिय अभ्यास भएकाले यसबारेमा बहस गर्नु आवश्यक नभएको तर्क गर्नुभयो।
राष्ट्रपति पदको नामले नै सर्वोच्च पद हो भन्ने स्पष्ट छ र सरकारभन्दा पृथक राष्ट्रपति होइन, सरकारको सबभन्दा माथिल्लो तह, राज्यको सबभन्दा माथिल्लो तह राष्ट्रपति हो। राष्ट्रपतिले तसर्थ देशलाई आफ्नो भन्छ, मेरो देश भन्छ, ए अरूको होइन, मेरो मात्रै भन्ने, मेरो देश भन्ने भन्ने कुरा चाहिँ हुँदैन। टप पोस्टमा बस्नेहरूले मेरो भन्ने चलन हुन्छ। राज्यका संरचनाहरूको टप पोस्टमा बस्नेले मेरो भनेर भन्छ। हरेक देशमा कार्यकारी प्रमुख नै छ राष्ट्र प्रमुख भने त भन्ने नै भइगयो मेरो सरकार भनेर। कार्यकारी प्रमुख छैन भने पनि उसले त्यसै गरी सम्बोधन गर्छ। मैले दुनियाँका धेरै सम्बोधनहरू पढेको सुनेको हुनाले मैले यो राष्ट्रपतिले माग गर्ने कुरा पनि होइन, राष्ट्रपतिले भन्ने कुरा पनि होइन, इन्टरनेसनल स्ट्यान्डर्ड हो।
उहाँले सांसदहरूलाई राष्ट्रपतिका काम, कर्तव्य र अधिकारबारे सविस्तार प्रशिक्षण नै दिनुभयो।
सेना परिचालन अरूले गर्न सक्दैन, त्यो सुरक्षा परिषदले सिफारिस गरेर मन्त्री परिषदले फेरि सिफारिस गर्नुपर्छ र राष्ट्रपतिले मात्रै गर्न सक्छ। सुरक्षाको एउटा किल्ला भनिएको सेनाको परमाधिपति राष्ट्रपति हुने गर्छ। सङ्कटकाल या यस्ता अवस्थाहरूमा राष्ट्रपति शासन भन्ने कुराहरू, त्यस्तो कुराहरू राष्ट्रपतिले मात्रै गर्न सक्छ। र सरकारका प्रदेश प्रदेशमा केन्द्रका प्रतिनिधि गभर्नरहरू या प्रदेश प्रमुख नियुक्ति राष्ट्रपतिले मात्रै गर्न सक्छ।
संसदीय दलको बैठकमा सांसदहरूले नेताहरूको निर्देशन मात्रै नभई आफूहरूको पनि कुरा सुन्नुपर्ने र सरकारको नीति तथा कार्यक्रममा प्रस्तुत तथ्याङ्क र मेरो सरकार प्रयोगको सैद्धान्तिक आधार स्पष्ट पार्न माग गरेका थिए। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। आगामी आर्थिक वर्षका लागि कर्णाली प्रदेश सरकारद्वारा बजेट तयारी सुरु। आगामी जेठ 3 गते बजेट प्रस्तुत गरिने सचिव सुनारको भनाई। कर्णाली प्रदेश सरकार छोरी बुहारीलाई प्राविधिक शिक्षा पढाउँदै 150 जना छोरी बुहारीलाई 3 वर्षे प्राविधिक कोर्स अध्ययनका लागि छात्रवृत्ति। मेरो सरकारको विषयलाई विवादमा तान्नु लोकतन्त्रको उपहास गरेको ठहर्ने प्रधानमन्त्री ओलीको भनाई। सरकारको नीति तथा कार्यक्रममा प्रयोग भएको भाषामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको कडा विरोध। शान्ति प्रक्रियामा नआए विप्लव समूहको अस्तित्व नै समाप्त हुने प्रधानमन्त्री ओलीको भनाई। सरकारले पृथकतावादको अन्त्य गरेसँगै विप्लव समूहको नाममा हुने क्रियाकलाप नियन्त्रणमा लगिने। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।